र यहाँहरूलाई विदित होस्, अहिले घडी पश्चिम बङ्गाल सरकारले सम्पूर्ण भूमि अनि भूमि राजस्व विभागमा सम्बन्धित रहेका जति पनि जमिनहरू छ त्यसको लागि यो नयाँ अर्डिनेन्स निकाल्यो।
खाली रहेको सरकारी जमिनलाई राज्य सरकारद्वारा उद्योग धन्दा व्यवसाय स्थापित गर्न बितरण गरिने अध्यादेश जारी गरिएको बताउँदै मा.क.पा नेता तारा सुन्दासले पहिला बितरण गरी हाल सम्म पनि खाली रहेको जमिनलाई पनि यथासिघ्र सरकारले लिनु पर्ने माग राखेका छन्।
यो अर्डिनेन्समा भनेको छ कि सरकारले दीर्घ दिनदेखि जसलाई इन्डस्ट्री यो इलाकामा सानसानो उद्योग धन्दा गरेर यहाँको बेकारी समस्यालाई समाधान गर्न हेतु दिएका सम्पूर्ण जमिनहरू जसले आजसम्म चलाएको छैन, जमिन लिएर राखेको छ तर केही गरेको छैन, त्यसमध्ये उनीहरूले भनेको छ अब गभर्मेन्टले लिने, जसले चलाएको छैन त्यहाँनिर उद्योग गर्नुपर्छ भनेर चलाएको नचलाइरहेको जमिनहरू चाहिँ लिने निदो गरेको छ। र यसमा एकदमै क्लियरसँग भनिदिएको छ, अब जसले अहिलेसम्म त्यो लिजमा लिएको जमिनहरू छ त्यो जमिन चाहिँ अब राज्य सरकारले त्यो तुरुन्त वापस लिने, त वापस लिए पश्चात त्यो जमिन फेरि अगर कसैले फेरि त्यहाँ कुनै प्रकारको उद्योग धन्दा लाउने कुराको बाचा गर्यो या गर्छु भनेर सरकारसित एग्रिमेन्ट गर्यो भने फेरि उनीहरूलाई दिनेको लागि पार्टी सेलेक्सन गर्दैछ, को कोले गर्छ भनेर। यो आदेश आइसकेपछि, यो अर्डिनेन्स निक्लेपछि यो घटना भएको छ। र म यहाँ तपाईँहरूलाई के सुनाउनु भन्नु खोज्दैछु भने अहिले घरि कालिम्पोङ टाउनमा र यहाँ एउटा चाहिँ अर्डर थियो कि लिजमा लिएको जमिन फेरि त्यही जसले लिएको छ अर्कोलाई दिनु पाउँदैन भनेको छ। यो आदेशमा चाहिँ जसलाई लिजमा दिएको छ त्यसले अर्को मान्छेलाई लिजमा दिनु पाउँदैन भनेर भनिसकेको छ। र त्यो भनेको बावजुद अब अहिले म तपाईँहरूसँग किन यो कुरा राख्दैछु भने चाहिँ यो जगदम्बा लिमिटेडको पक्षमा यो खतियान दिएको छ है, यो हेर्दा हुन्छ तपाईँले, ठुलो जमिन छ, ठुलो जमिन छ, जगदम्बा प्राइभेट लिमिटेडको नाममा दिएको ठुलो जमिन छ 11 माइलमा र बागधारा इलाकामा छ यो जमिन। यो जमिनमा कुनै प्रकारको उद्योग धन्दा लाउनु सकेको छैन र यो जमिन त्यसै बाँझो परिरहेछ। यो हेर्दा हुन्छ डिआई फन्डको यो उनीहरूलाई दिएको जमिन, यो जमिनको कागज खतियान पर्चा सबै यहाँ छ। र अझै एउटा चाहिँ ठुलो जग्गा जुन चाहिँ प्रणामी स्कुलदेखि ठिक अगाडिपट्टि शहीद पार्कको छेउको, जसको मालिक चाहिँ जतनमोल बोत्रा, हेर्दा हुन्छ। यी जतनमोल बोत्रालाई त्यहाँनिर झन्डै झन्डै डिआई फन्डको जग्गा र यतापट्टि तल्लो सडकको जग्गा लिएर झन्डै 1.5 एकड जमिन त्यहाँ छ। त यो जमिनमा त्यहाँ केही कारखाना खोलिएको छैन, कुनै उद्योग धन्दा भएको छैन र त्यो जमिन चाहिँ किन सरकारले लिँदैन? सरकारले लिएर गरिब जसले चाहिँ काम गरेर खान्छ, यहाँ फिङ बनाउने छ, धुप बनाउने छ, यहाँनिर के अरे वाइन बनाउनेहरूको आज न छोड्दैछ, यहाँनिर साबुन बनाउनेहरू निक्लिँदैछ, थुक्पा बनाउनेहरू आउँदैछ, उनीहरूले जग्गा नपाइरहेछ। र हामी सिपिएम पार्टीको पक्षबाट भन्दैछौँ, यो जगदम्बा र यो जतनमोल बोत्राको नाममा भएको जमिन जहाँ चाहिँ उसले अहिले गएर महँगो दाममा बेचेर नाफा कमाउने जुन काम गर्दैछ त्यसको सिपिएम पार्टी भर्त्सना गर्छ, विरोध गर्छ। यदि पश्चिम बङ्गालको सरकार, यदि तृणमूलको सरकार गरिब गुर्बाको लागि हो भने यो जमिन अविलम्ब म्युनिसिपालिटीलाई ह्यान्डओभर गर्नुपर्छ। एउटा छ बङ्गलार बाडी भनेको छ, हामीले यहाँ सुन्यौँ धेरै धेरै हाम्रा रिपोर्टर भाइहरू पनि बिचरा, हाम्रो पनि एउटा घर छैन, फ्ल्याट होस् न, सरकारले दिएको छ। सिलगढीतिर गएर हेऱ्यो भने सरकारले फ्ल्याट बनाएर सस्तो दाममा दिएको कुरा यथापै छ, तर यहाँनिर गर्दाखेरि डिएमले छैन भन्यो। छ यहाँ जमिन यहाँ छ, हेर्दा हुन्छ, 55 डेसिमल जमिन छ, एकजना मान्छेले जबरजस्ती अकुपाई गरेको छ। यदि त्यो जमिन ह्यान्डओभर गरेन, यदि ल्यान्ड रिफर्म डिपार्टमेन्टले यो बारेमा खोज गरेन भने भन्दैछु सिपिएम पार्टी केस गर्छौँ हामी त्यो अधिकारीको विरोधमा। सरकारको जमिन कागज नभइकन बसिरहेको छ र आज धेरै धेरै मान्छेले आज हामीलाई जमिन दिनुहोस्, हाम्रो घर छैन, बस्ती बस्तीको मान्छेहरू केही काम गरेर पढ्नु आउँदैछ, उनीहरूलाई पनि एउटा बङ्गलार बाडीमा flat system 2 BHQ flat बनाएर म्युनिसिपालिटीले दिनुपर्ने एउटा अधिनियम छ। म्युनिसिपालिटीकोमा एक छटाङ जमिन छैन र जमिन छ नि त, बजारभित्रै जमिन छ।
त बजारभित्र भएको जमिनहरू
यो चाहिँ कहाँ पऱ्यो त जमिन?
यो बजारकै हो, प्लट नम्बर 5081 यसमा छ जमिन। र हामी अझै यो सबैलाई किन भन्दैछौँ भने, हामीले यो कागज लिएर किन हिँड्दैछौँ भन्दाखेरि चाहिँ विभागलाई, ल्यान्ड रिफर्म विभागलाई हामी आह्वान गराउँदैछौँ, यो जमिनमा अविलम्ब यहाँनिर म्युनिसिपालिटीले त्यहाँ घर बनाएर, फ्ल्याट बनाएर कम्ती कमाइ हुनेहरूलाई घरको व्यवस्था गर्नुपर्छ भन्ने नगरपालिकालाई भन्छौँ। नगरपालिकाले यदि चाह्यो हामीलाई कागज देऊ भन्यो भने नगरपालिकालाई हामी दिनु तयारी छौँ। 8019 हेक्टर जमिन कृषिको लागि अनि अकृषिको लागि त्यस्तो ठुलो जमिन छुट्याएको छैन। अनि कालिम्पोङ 2 अलगढामा 1211 हेक्टर जमिन कृषिको लागि जुन चाहिँ बँटवारा गर्नु सक्छ, अर्कालाई बाँड्नुपर्छ। र कालिम्पोङ 3 मा 2876 हेक्टर जमिन रहेको छ। यो जमिनहरू चाहिँ यहाँका कृषि गरेर, कृषि व्यवसाय गरेर खान्छौँ, जीवन धान्छौँ, हाम्रो छोराछोरी बालबच्चालाई पाल्छौँ भन्ने प्रकारको सोचेर बसेकाहरूको लागि सरकारले तय गरेको छ। र म आज जुन प्रकारले तपाईँहरूको सामु कुरा राख्दैछु, बजारमा भएको जमिनहरू ठुल्ठुलो मान्छेले बेचेर खाँदैछ, यो आरोप हो, आरोप। अगर सिपिएम पार्टीले आरोप लगाएको चाहिँ गल्ती हो भनेर आओस्, एकजनाले भनिदियोस्, हामी सिपिएम पार्टीले कहिले काम गर्दैनौँ। होइन भने माइक्रो इन्डस्ट्री भनेर पश्चिम बङ्गालको सरकारको विभाग छ, उसले यहाँको कालिम्पोङको रिमोट रिमोट ठाउँमा जमिन हेरेर त्यहाँका व्यवसाय गर्नेहरूलाई दिने जुन योजना बनाएको छ। र दुःख साथ भन्नुपर्दा कालिम्पोङको माकुम बस्तीमा 20 एकड जमिन कलकत्ताको पार्टीलाई दिँदैछ। यो हामी विरोध गर्छौँ। हाम्रो माटो जबरजस्ती अर्कालाई नदेऊ, व्यवसाय गर्नुपर्छ, यहाँको नोकरी पाउँछ, हाम्रो छोराछोरीले पनि गर्नुपर्छ। सकेन भने बाहिरकोलाई देऊ न, हाम्रो भन्नु केही छैन, तर यहाँको छोराछोरीलाई एकपल्ट मौका देऊ। किनभने माकुम जस्तो ठाउँमा यदि त्यहाँ भएको 20 एकड जमिन चाहिँ कलकत्ताको मान्छेलाई, उसलाई माकुमको स्पेलिङ लेख्नु आउँदैन र पनि यहाँको अधिकारीहरूले उता दिने जुन व्यवस्था गर्दैछ त्यसको हामी घोर भर्त्सना गर्छौँ। र सिपिएम पार्टी यो आह्वान गर्छ, यदि यस्तै खालके यो अधिकारीहरू, सरकारी तन्त्रहरू, यो दलाल नोकरशाहहरू यदि यस्तै प्रकारले कलकत्ताको मान्छेलाई पोस्याउने, कलकत्ताको मान्छेलाई ल्याएर गर्ने काम गर्छ भनेदेखिलाई हामी त के गर्नु सक्छौँ र? हामीलाई त न्यायालयसँग विश्वास छ। हामी फेरि अन्तमा ल्यान्ड रिफर्म विभागको विरुद्धमा न्यायालय जान्छौँ, केस गर्छौँ हामी।